राजा कसलाई बनाउने भन्ने प्रश्न कहाँबाट आउँछ होला, म अचम्मित हुन्छु कि। राजा जो हो उहाँ नै राजा हो नि, होइन र? अरू कुन तर्क आउँछ त्यसमा? राजा राजा हुने हो, औपचारिक रूपमा घोषणा हुने हो एउटा। दोस्रो कुरा, हामीले राज संस्था रहँदाखेरि चाहिँ निश्चित छ, अहिले राज संस्था हुन्थ्यो भने नि नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भन्ने गरिकन Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको सम्मति छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने हामी मान्छौँ भनेर लेखेको कुरामा सही गर्ने सांसदहरू चाहिँ हुँदैन थिए, यस्तोलाई चाहिँ अनुमति हुँदैन थियो। अहिलेसम्मको पटक पटकका उदाहरणले यो देखिएको छ। त्यसो भएको हुनाले नेताहरू त भाग्छन् नि देश छोडेर, अहिले पनि देखिरहनु भएको छ नि, के के पक्राउ पर्ची जारी भएको छ, विदेशतिर गइरहेछन् होइन। हिजोकै दिन देख्नुहुन्छ देश छोडेरै भागेका थिए। नेताले चाहिँ देखिदेखि जननिर्वाचितैले पनि देश अर्कोमा मिलाइदिँदा रहेछन्। सिक्किम हाम्रो सामु छ होइन, राजाले त्यो गर्दैन। अरू धेरै कुरा चाहिएकै छैन, ठिक छ उहाँहरू हुनुहोस्। अहिले नि यो हाम्रो भूराजनीतिक अवस्थालाई हृदयङ्गम गरिदिने हो भने बालेन रविहरूले उहाँहरूले यसपछि चाहिँ आफ्नो जीवन रहन्जेलसम्म यो देशमा राम्रोसँग एकदम स्पष्ट रूपमा 2/3 प्राप्त गरेर चाहिँ आफूले चाहे बमोजिमको सुशासनयुक्त सरकार दिन सक्नुहुन्छ, आफै रहन सक्नुहुन्छ। काङ्ग्रेस एमाले कसैको दाल गल्नेवाला छैन, अरू जो जो नयाँ भनेर आए पनि, किनकि समयको मागलाई उहाँहरूले बुझ्नुभयो, देशलाई के चाहिएको छ भन्ने कुरो पहिला जनतासँग पनि उहाँहरूले होइन यसो गर्नुपर्छ है बाबु भन्दाखेरि चाहिँ होइन, मैले जस्तो विचार मिलेन विचार नमिलेन मलाई भोट नहाल्नु, म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ भनेर सिधा भन्नुभएको छैन नि। यसो भएको हुनाले ती भोट हाल्ने नागरिकलाई पनि विश्वास छ, आशा छ, यो गर्नुभयो भने उहाँ फेरि नयाँ युगको नेपालको अर्को पृथ्वीनारायण शाह हुन सक्नुहुन्छ।
बालेन्द्र शाह
हो।
अब संविधानकै सन्दर्भमा जाँदा तपाईँ अधिवक्ता, यो सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने भनेको छ, तर संविधानको धारा 17 को 2 को घले सङ्घ संस्था खोल्ने स्वतन्त्रता दिएको छ। धारा 18 को 2 को 3 ले वैचारिक आस्था वा त्यस्तै कुनै आधारमा भेदभाव गरिने छैन भन्छ। धारा 34 ले प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक दिएको छ भनी सरकारले संविधानै नफेरिकन यो कसरी उल्टाउन सक्ला, कसरी खारेज गर्न सक्ला?
उल्टाइसकेको छ त। अब हेर्नुहोस् है, अहिलेको सरकारले उदार अर्थनीति लिएको छ होइन, विश्व बजारको डब्लुटिओको ढोका खुला गरेर होइन, कतिपय अवस्थामा गर्नुपर्छ कतिमा पर्दैन, त्यो बेग्लै विषय हो। तर हाम्रो संविधानले के उहाँहरूलाई खुला बजार अर्थनीतिमा जान अनुमति दिएको छ? छैन।
समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ हामीले,
हो, प्रस्तावनामै भनेको छ त, समाजवाद बकाइदा लेखेको छ प्रस्तावनामै।
प्रस्तावनामै।
अनि प्रस्तावना विपरीत अहिलेको सरकारले यो 100 पोइन्ट्स एक्सन प्लान किन लिएर आएको अर्थमन्त्री हो?
सबै सरकारले त्यसै गरिरहेका छन्।
यसो भएको हुनाले यो संविधान त फ्याल्नुपर्छ, जलाउनुपर्छ, च्यात्नुपर्छ, यसको कुनै काम छैन। किनकि अहिलेको सरकारको नीति नै समाजवादी अर्थनीति होइन। अहिलेको सरकारको अर्थनीति बजेट नै यो संविधान विपरीत आउने गरेका छन्। त्यसैले संविधान त जलिसकेको छ, च्यातिसकेको छ, अरू धेरै कारणले पनि छ। अब अर्को, यो संविधानले जेसुकै भनोस्, म बालेन सरकारले पूर्णातिपूर्ण बधाई व्यक्त गर्छु, हर्ष व्यक्त गर्छु कि उहाँहरूले दलगत रूपमा विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने र ट्रेड युनियनहरू खारेज गर्ने नीति लिनुभएको छ। म पूर्ण रूपमा यसको समर्थनमा छु। यो संविधान त्यो अर्थमा जलाए पनि हुन्छ, काम छैन यस्तो। अर्को कुरा, यो 100 पोइन्ट एक्सन प्लानमा पनि आएको ट्रेड युनियनसँग सम्बन्धित नेपालमा युनियनिजम कहिलेदेखि सुरु भयो हेर्नुहोस्, 46 सालपछि। यो देशमा हामीलाई नियुक्ति गर्ने पहिला कर्मचारीहरूलाई, मजदुरहरूलाई नियुक्ति गरेको 6 महिनामा स्थायी नियुक्ति दिनुपर्ने, अनि आन्दोलन गर्न पनि त्यहाँ स्वतन्त्रता दिने ट्रेड युनियन एक्टले, अनि आन्दोलन गर्न गएको दिनको पनि तलब दिनुपर्ने हो।
तलब भत्ता दिने
यो एजेन्डा नेपालमा जसले भित्र आयो नि तिनका देशमा चाहिँ घन्टाको हिसाबले पैसा दिन्छन्, आन्दोलन गर्न गएको दिनको दिँदैनन्। यहाँ चाहिँ त्यो घुसाइदिए किन भन्दा नेपालका उद्योग धन्दाहरू तबाह गर्नुपर्ने, खतम गर्नुपर्ने विदेशीहरूको योजना थियो। त्यो बमोजिम 46 सालपछि नि नेपालमा कुनै वर्ग उत्पीडित भयो भने त्यसले राजनीतिक दललाई खुवाउनु पर्ने, विद्यार्थी सङ्गठनलाई खुवाउनु पर्ने, टोले गुन्डाहरूलाई खुवाउनु पर्ने, क्लबकालाई खुवाउनु पर्ने, पत्रकारलाई खुवाउनु पर्ने, कर्मचारीलाई खुवाउनु पर्ने हो।
भनेको सरकारले यो फाल्छ, फाल्न सक्छ, आजको व्यवस्थाभित्र नै उसले फाल्न सक्छ।
अनि यो व्यवसायी चाहिँ यति धेरै पीडित भएको छ। म त राष्ट्रिय उद्योगी वर्गको पक्षमा छु, राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छु, तर हायर एन्ड फायरको पोलिसी एकदम हुनुपर्छ, राम्रोसँग तलब दिनुपर्छ, एक मिनट पनि आन्दोलनमा जाने कर्मचारीलाई तत्काल हटाइदिनुपर्छ। त्यहाँ कलेक्टिभ बार्गेनिङका लागि एउटा कमन युनियन, एउटा फोरम हुनसक्छ। यस्तो त पञ्चायतकालमा थियो त। पञ्चायतकालमा श्रमिक सङ्गठन थियो, युवक सङ्गठन थियो, विद्यार्थी सङ्गठन थियो, राजाका पालामा विद्यार्थी युनियन थियो, तर दलहरूको थिएन। हो त्यो दलहरूले गरी आफ्नो ढङ्गले भ्रष्टाचारपूर्ण गतिविधि माध्यमबाट खाने व्यवस्था ल्याउनका लागि नै यो व्यवस्था ल्याएको हो।
त्यसलाई नेपाली कङ्ग्रेसले नेवी सङ्घलाई हामीसँग आबद्ध होइन भनिदिइसकेको छ भने अब त दलहरूले यसो गर्दै पनि जान सक्ला नि। त्यो त हामीसँग सम्बन्धितै छैन, अनेरो सर्वे हामीसँग सम्बन्धित छैन, क्रान्तिकारी हामीसँग सम्बन्धित छैन, उता लोकतान्त्रिक प्राज्ञिक हामीसँग सम्बन्धित छैन, उता बारतिर पनि त्यस्तै छैन भन्दै जान थाल्यो भने के गर्ने?
दलहरूले ओके मजाले पाउनुहुन्छ, अहिले अरू अरू पनि पाउनुहुन्छ छन् त, अरू धेरै युवाका सङ्गठनहरू छन्, विद्यार्थी छन्। यो चाहिँ तपाईँको एमआरआर जस्ता चाहिँ होइन, भजन गाउने पनि युवाहरूका चाहिँ तपाईँको अब गोलबद्ध भइरहेका सङ्गठित रूपमा देखिन्छ। उहाँहरू सबैले पाउनुहुन्छ, तर के गर्न पाउनुहुन्न? कलेजभित्र गएर दलको हिसाबले राजनीति गर्न पाउनुहुन्न। उम्मेदवारी त्यस्ता प्यानल इत्यादि दलहरू आबद्ध होइन कि स्वतन्त्र रूपमा सबै उम्मेदवारहरू विद्यार्थी युनियनका लागि उठ्छन्। यस्तो थियो कि राजाका पालामा, यहाँलाई थाहा छ होइन, सोभियु भन्ने राजाकै पालामा राजाले नै गरिदिएको। राजाले त तपाईँको चाहिँ दलहरू त के चाहेका थिए, जनताबाट नआएका मान्छेहरू आफू आफू बसेर संविधान बनाऊ भन्ने चाहेका थिए नि। तर राजा महेन्द्रले होइन, त्रिभुवनले पनि त्यही गरे हो, जनताबाट निर्वाचित होइन हरूद्वारा बनाइनुपर्छ। संविधान सभा भन्ने शब्द पनि पहिलोचोटि त्यति बेला प्रयोग भएको। तर निर्वाचनपछि संविधान जारी गर्ने कुरामा चाहिँ दलहरूलाई तिमीहरू गर भनेर भनेको, उहाँहरूले संविधान एउटा चाहिँ बेग्लै आफू आफूको टाउकेहरू बसेर बनाउने गतिविधि सुरु गर्न थालेपछि न त्यसलाई रोकिदिएको हो। यो भएको हुनाले कृपया
अर्को प्रसङ्गमा जाँदा यो नेपालको संविधान 2072 भित्र केही कुराहरू अहिलेसम्म पनि विवादमा छन्, पक्ष र विपक्षमा व्यक्तिहरू देखिन्छन्, जस्तो नागरिकता सम्बन्धी प्रावधान, सङ्घीय संरचना र प्रदेश सीमाङ्कन, प्रतिनिधि सभा प्रणाली, सरकार गठन र संसद विघटन, धर्म सम्बन्धी व्यवस्था, भाषा र सांस्कृतिक अधिकार, संवैधानिक परिषद र नियुक्ति प्रक्रिया, न्यायपालिका सम्बन्धी प्रावधान, यी सबै कुरा साँच्चीकै सही बनाउनको निम्ति चाहिँ सरकारले कस्तो बनाउने हो त संविधान?
पहिलो कुरा चाहिँ देशको एकदमै संक्षेपमा पहिलो कुरा के गर्नुपर्छ भने नेपालमा सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति छ र वैदिक सनातन धर्मराज्य नेपाल हुनेछ।
संक्षेपमा जाउँ है।
जबरजस्ती हिन्दू पनि बनाउन पाइँदैन, जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय छ, यति कुरा उल्लेख हुनुपर्छ। श्रीलङ्काको संविधानमा पनि यस्तै व्यवस्था छ, तर त्यहाँ चाहिँ रैथाने धर्म, बुद्ध धर्म भनिएको छ। अब अर्को कुरा, यदि त्यसो नगर्ने हो भने चाहिँ धर्मको बारेमा केही बोल्न नै हुँदैन। जस्तो कि नेपालको पहिलो संविधान भनिएको अन्त यो चाहिँ तपाईँको नेपाल सरकार वैधानिक कानुन 2004 मा थियो, 7 मा पनि त्यही थियो। अब यो ढङ्गले एउटा गरिनुपर्छ। दोस्रो, सिधा सिधा स्थानीय तहलाई सबभन्दा बलियो बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी स्थानीय तहको। यो बिचको लेयर कुनै पनि काम छैन।
प्रदेशको र अभिभावक राज संस्था राखेर प्रधानमन्त्रीलाई पावरफुल बनाइनुपर्छ। त्यो एकदमै पूर्ण रूपेण चाहिँ गतिशील बनाउनका लागि राजालाई दिनुपर्ने तीनवटा मात्रै अधिकार, अख्तियार, परराष्ट्र, नेपाली सेना, यति तीनटा कुरा। त्यो बाहेक दल अख्तियार,
रक्षा, परराष्ट्र र अख्तियार।
यति।
अब यो इतिहाससँग जोडेर हेर्दा नि संविधानलाई, नेपालको वैधानिक कानुन 2004, अन्तरिम व्यवस्था 2007, नेपालको संविधान 2015, नेपालको संविधान 2019, यो मेलमिलापको संविधान 2047, अन्तरिम संविधान 63 र नेपालको संविधान 2072। यसरी हेर्दा 3 वर्ष, 8 वर्ष, 4 वर्ष, 28 वर्ष, 16 वर्ष र 9 वर्षमा संविधान परिवर्तन भएको छ। अहिले हामी 72लाई हेर्दा 11 वर्षमा छौँ भने कुनै पनि देश उँभो गतिमा जाने वा उँधो गतिमा जाने मात्रै संविधान र व्यवस्थाका कारणले गर्दा मात्रै हुन सक्छ।
एकदमै हो, किनभने
हामी आज यो अवस्थामा भएको संविधानकै कारणले गर्दा मात्रै हो।
संविधानकै कारणले हो। अहिलेको संविधानले के गरेको छ भने बालुवाटारको जमिन खानेलाई बकाइदा छुट दिने, कर्मचारीलाई लगेर जेल हालिदिने, नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्न छुट दिने संविधानमा लेखाएको छ त। यति भएपछि सकिएन देश। हिजो मात्रै म लडेर आइरहेको छु, राज्यकोषबाट खुरुखुरु झिकेर खाने कानुनै बनाएका छन्, कानुन बमोजिम। अब अर्को कुरा चाहिँ के हो भने कहिले पनि तपाईँले फर्मा एउटा हुन्छ, त्यो फर्माबाट त्यो फर्माकै साइजको इँटा निस्किने हो कि अर्को निस्किने होइन। त्यसो भएको हुनाले हामीले कतिपय देशमा संविधान यति परिवर्तन भएको छैन नि भन्छौँ नि, परिवर्तन भएको छैन, तर कति लोयल छन् भन्दाखेरि 80 पटकसम्म संविधान संशोधन भएको छ त होइन। अमेरिका तपाईँको होइन, भारतको संसारको सबभन्दा ठुलो संविधान भएर पनि मजाले, किनभने जनताका आवाजहरू उठेपछि त्यसलाई सजिलो ढङ्गले संशोधन गर्न सकिने।
त्यो भारतमै हेरे पनि हुन्छ।
अस्ति हामीले मलाई पक्राउ गरेको होइन, नेपाल बङ्गलादेश हुन्छ है भनेर मैले भन्दाखेरि यो टिकटक सिकटक साह्रो रोकेको विरुद्धमा म अदालत गएको होइन मुद्दा लड्नलाई। ठिकै छ सरकारले गरेको भनिदियो, दिएन, युवाहरूले ड्याङ्की ड्याङ हानिदिए। बसमा मैले भनेको छु बङ्गलादेश जस्तो हुनसक्छ श्रीमान भन्दा मलाई बाहिर निस्किँदाखेरि पक्राउ गरे। हेर्नु 4-5 चोटि त उठाएको कुरा पछि त भयो त त्यस्तै। यो भएकोमा म खुसी त छैन नि, फेरि रोक्न खोजेको हो नि होइन र। त्यसकारण हामीले अलि इलास्टिसिटी त्यसमा कतिको छ, लचकता कतिको छ संविधानमा, त्यसैले पटक पटक जति आवश्यकता पर्छ त्यो आवश्यक ल संविधान नफ्याँकौँ, तर यसले खोजे बमोजिमको चाहिँ हाम्रो भूराजनीतिक परिस्थिति अनुसारको शक्ति सन्तुलनमा संशोधन गरेर बनाउन, परिमार्जन बनाउन
सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र फेर्यो भने यो संविधान बच्छ रहन्छ।
होइन। धर्मनिरपेक्षता भनेको चाहिँ लामो बहस गर्नुपर्छ। अहिले जुन निरपेक्षता भनिएको छ यो निरपेक्ष होइन, किनकि अस्ति पहिला धर्मनिरपेक्षता संविधान नलेख्दा पनि राष्ट्र प्रमुखले गएर भोटो देखाउँथे, पशुपतिमा पूजा अर्चना गर्थे, हर्क बढाइका साथ चाहिँ फुलपाती भित्राइन्थ्यो होइन।
अहिले पनि त्यही गर्छन्।
अहिले पनि त्यही छ, के फरक भएको छ? के पनि फरक। यस्तोलाई भनिन्छ तपाईँको चाहिँ विश्वका दर्शनशास्त्रीहरूले सिडो सेकुलरिजम भन्छ, छद्मनिरपेक्षता हो यो। यस्तै छद्मनिरपेक्षता मदागास्कर भन्ने देशमा थियो, त्यहाँ फेरि सापेक्षतामा फर्कियो। रेजा पालवीको समयको तपाईँको इरानको हेर्नुहोस्, फेरि सापेक्षतामा गयो, त्यहाँ पनि निरपेक्ष घोषणा गरेको थियो। त्यस कारण कारणीहरूको परिवर्तन निरपेक्षता होइन। अहिलेको संविधान निरपेक्ष भनेर जुन लेखिएको छ नि, यो कायदा चलाइरहने तर यसलाई निरपेक्ष भन्ने यो संवैधानिक दृष्टिले धर्मनिरपेक्षताको मोडालिटीको अध्ययन नगरेकाहरूले लेखेको संविधान भएको हुनाले यस्तो भएको। अहिलेको निरपेक्षता होइन संविधान भनेको।
ठिक छ। एट लास्ट अब राप्रपा छिन्न भिन्न अवस्थामा छ। कतिपयले चुनाव चिन्हदेखि पार्टीको नामसँग परिवर्तन गर्नुपर्छ भन्छन्। पार्टीको वरिष्ठ उपाध्यक्षले पार्टी नै छोडिदिए चुनाव हारेपछि। सभापति अर्थात् पार्टी अध्यक्षले चुनाव जितिसके पछाडि, हारिसके पछाडि उनलाई पार्टीबाटै हटाउनुपर्छ अध्यक्षबाट भन्ने चर्को दबाब छ। तपाईँहरू त त्यो पार्टीमै हुनुहुन्न। अर्को राजावादी मुद्दा बोक्ने दुर्गा प्रसाई अन्ततिर हुनुहुन्छ। धवेल शमशेरहरू अर्कापट्टि फर्किरहनु भएको छ भने यो राजावादी मुद्दा कहाँ पुग्छ? यसरी
मिल्नै नपर्नेहरू मिलेको मिलै गर्ने, मिल्नै पर्नेहरू नमिल्ने कारणले देश बिग्रिएको देशभक्त राष्ट्रवादीहरू अघि भन्नुभएको सही हो।
त्यो भने को को हो?
अब पूर्ण रूपेण युवाहरू सबैतिर भइरहेको सन्दर्भमा राष्ट्रवादीहरूमा किन हुन नहुने, किन नपर्ने? जति उहाँहरूले साँच्चै नयाँ चाहिँ युवाहरू इत्यादिलाई, फेरि शरीर मात्रै युवा भएर चाहिँ हुँदैन है, ल्याउनुहुन्न तबसम्म काङ्ग्रेस पनि एमाले पनि कसैको पनि काम छैन। अब बुढा पुराना पुरानै व्यवस्थाबाट खाएको खाइ गरेर पटक पटक सांसद मन्त्री भएकाहरू पनि, योजना आयोगदेखि लिएर सबै भ्याएकाहरू पनि नयाँ भन्नेमा पनि छन् फेरि, होइन? अर्थनीतिहरू सबै हेर्दा त्यही पुरानै छ, कायदा कानुन व्यवस्थाहरू इत्यादि। त्यसो भएको हुनाले जनताले खोजेको वास्तवमा परिवर्तन जुन छ त्यो अहिलेको संविधानमै निहित भ्रष्टाचारीलाई नीतिगत निर्णय भनेर जोगाउने व्यवस्थाको अन्त्य हो। अब यो कारणले हामी राप्रपा भनौँ, अर्को जुनसुकै भनौँ, अब त्यही नेतृत्वबाट चाहिँ कुनै पनि हालतमा हुन सक्दैन। अहिले हेर्नु न कस्तो स्थिति देखियो, त्यो एकजना सुहाङ जस्तो मान्छे एमाले त युवाहरूको पार्टी हुँदै होइन, जानै हुन्न, त्यहाँ चाहिँ छोइछिटो लाग्छ भने जस्तो भयो नि त, होइन र? अब कङ्ग्रेसमा एउटा तपाईँको चाहिँ नेतृत्व यो संसदीय दलको नेता छान्नलाई त्यत्रो लडाएको, यी सबै कुराहरूले चाहिँ त्यो गएको छैन। पन जो नेपाली जनताका लागि वास्तवमा इरिटेटिङ थियो त्यही पन अहिले पनि जारी छ, यसलाई अन्त्य गर्नैपर्छ। र एउटा अब चाहिँ के हुन्छ भने नयाँ भनिएकै दलभित्र पनि त राज संस्था चाहिँ हुनुपर्छ है भन्नेहरू हुनुहुन्छ, यो संहिता अन्त्य हुनुपर्छ भन्नेहरू हुनुहुन्छ। त्यसो भएको हुनाले सबै देशभक्त राष्ट्र, जस्तो राजाका लागि त कुनै दल हुँदैन, राजाको कुनै दल छैन पनि, हुँदैन पनि। भोलि राज संस्था स्थापना हुँदा पनि फेरि दलहरूकै प्रतिस्पर्धाबाटै आउने हो, होइन? जो आउँछ राम्रो काम गर्नेवालाहरू आउने हो, यसरी हेर्नुपर्छ।